सहकारीमा त अब चाहिँ मतलब के छ भने प्रमाणै थिएन र त्यो कमजोर भएको हुनाले हो। यो 5वटा जिल्ला चाहिँ घुमाइरहने, त्यसपछि अर्को चाहिँ सुरु गर्ने, फेरि अर्को चाहिँ मतलब कुनै न कुनै तयारी भइराखेको होला भित्रभित्र भन्नुभएको छ त। त्यत्रो होइन, चितवनको तयारी होइन, अर्को
चितवनको तयारी भइसक्यो, रूपन्देहीको, पर्साको,
विषयको तयारी हुन्छ यहाँ त।
ए अर्को पनि।
त त्यही त भनेको थियो त। केही नभेट्टाए दरबार हत्याकाण्डमा रवि लामिछानेको संलग्नता देखियो भनेर कान्तिपुरले फुक्ने बाह्र भाइले हो हो भनिदिने, त्यसो भए पक्राउ पुलिस जारी गर्न मनासिब ठहर्छ भनेर न्यायाधीशले सही गरिदिनु त होला।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामीसँग विशेष संवादका लागि यतिखेर चर्चित राजनीतिक विश्लेषक पूर्व सिडिओ आनन्दराम पौडेलजी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
अब पछिल्लो राजनीतिक घटनाक्रमलाई सरले नजिकबाट हेरिरहनु भएको छ। यहाँले गरेका विश्लेषणहरू प्राय मेल खान्छन्। जस्तो यहाँले रवि लामिछानेको विषयमा गरेका कुराहरू यहाँले जसरी विश्लेषण गर्दै आउनु भएको थियो त्यही अनुसार भइरहेछ, होइन?
त्यही अनुसार भइरहेको छ। त्यसलाई सिद्ध्याउने भने हो, सिद्ध्याउँछ त्यसलाई।
सिद्ध्याउनै भन्नुभएको थियो, तर उहाँ धरोटीमा
मैले 4 महिना अगाडि सिद्ध्याउँछन् भन्दै थियो अहिले।
रिहा हुनुभयो सर, धरोटी बुझाए।
होइन, सिद्ध्याउने भन्ने कुरा बेग्लै कुरा भयो, रिहा हुनु कुरा बेग्लै कुरा भयो। सिद्ध्याउने कुरा भने राजनीतिबाट सिद्ध्याउँछन्, पटाक्षेप गर्छन्, त्यसलाई न्याकेर कचाकुचु पारेर धुलो पेटा पारेर राजनीतिबाट पटाक्षेप गर्छन् भन्ने कुरा बेग्लै कुरा भयो।
हजुर,
अब चाहिँ यो अहिले धरोटीमा छोड्ने यो एउटा प्रोसिड्योरको कुरा हो, यो टेक्निकल कुरा हो कि यो चाहिँ यो टेक्निकल कुरा हो। अनि अब त मैले त्यहाँ अझ नेपाली काङ्ग्रेसको ठुलै हस्तीको पनि उदाहरण दिएको थिएँ मैले।
त्यो आइसक्यो, पटक पटक आइसक्यो।
उहाँले भन्नुभयो अझ यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, राज्य लागेपछि जाकिन्छ जाकिन्छ, जताबाट भए पनि नभए यताबाट फसाइन्छ, नभए अर्कोतिरबाट फसाइन्छ, 8-10 वर्षले जाग्ने नै हो भनेर जुन भनेको कुरा नि भनिदिएको थिएँ।
जस्तो अहिले पनि अब कतिपयले भन्दै थिए होइन, सरकार हात धोएर रवि लामिछानेको पछि लागिसक्यो, उसलाई धरोटी होइन पूर्वपक्षका लागि जेल पठाइ छोड्छ भनेर धेरैको विश्लेषण थियो। तर हेर्नुहोस् त, अदालतले त त्यो हेर्दो रहेनछ नि त।
त्यो चाहिँ अलिकति अनुमानभन्दा अलिकति फरक परे पनि तपाईँहरू ढुक्क हुनुभयो भने चाहिँ त्यसलाई यताबाट उहाँले भन्नुभएको कुरा सही हो, त्यो पुरा तयारीसँग हामीले गरेका छौँ पुरा। त्यसलाई चाहिँ म चाहिँ यताबाट नभए त्यताबाट फसाइन्छ भने अब बाँकी छन् नि त, अब चाहिँ म चाहिँ त्यताबाट नभए त्यताबाट फसाइन्छ त्यता भनेर भनेको कुरालाई त कति छन् कति छन्।
फेरि तिनवटा जिल्ला बाँकी छ।
राज्य लागेपछि जिल्ला मात्रै होइन, न अरू केसमा फसाइन्छ, अर्को केसमा फसाइन्छ भने हो कि त्यो जिल्ला मात्रै कुरा छैन त्यहाँ। यताबाट नभए त्यताबाट फसाइन्छ, अर्कोतिरबाट फसाइन्छ भने अर्को केसमा फसाइन्छ, अर्को केसमा फसाइन्छ भने हो कि
तर अदालतले त फसाउने कुरालाई मानेन नि सर।
होइन। एउटा पो भयो त, एउटा चाहिँ के छ भने सहकारीमा त अब चाहिँ मतलब के छ भने प्रमाणै थिएन र त्यो कमजोर भएको हुनाले हो चाहिँ।
धरोटीमा तपाईँ जानुहोस् बाहिर भनिदिइहाल्यो।
अब त्यो कुरा जुन थियो नि, यताबाट नभए अर्कोतिरबाट फसाइन्छ, अर्कोतिरबाट भने मतलब अरू यो केसमा नभए अर्को केसमा, अर्को केस नभए अर्को केसमा हालिन्छ, राज्य नै लागेपछि फसाइन्छ फसाइन्छ भनेर चाहिँ एउटा मात्र केसमा भने होइन, त्यसलाई यसरी बुझ्नु पऱ्यो।
त्यो अस्तिको अब यो सेकेन्ड टाइम कास्कीबाट 65 लाख धरोटी तिरेर आइसकेपछि काठमाडौँ जिल्ला अदालतबाट पनि कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा 60 लाख तिरेर उहाँ बाहिर आउनुभयो।
हजुर हजुर 60, हजुर 60 लाख आउनुभयो।
भनेपछि यो पाँचवटै जिल्लामा त झन्डै 50 लाखभन्दा तल त धरोटी कहीँ पनि नदेखिने भयो। यही ट्रेन्ड हेर्ने हो भने
एकदम एकदम सही भन्नुभयो, सही भन्नुभयो, एकदम एकदम त्यही हुन्छ, त्यही हुन्छ, हुने नै त्यही हो त, हुने नै त्यही हो।
त्यही हो हुने।
यो 5वटा जिल्ला चाहिँ घुमाइरहने, त्यसपछि अर्को चाहिँ सुरु गर्ने, फेरि अर्को चाहिँ म चाहिँ कुनै न कुनै तयारी भइराखेको होला भित्रभित्र भन्नुभएको छ त। त्यत्रो होइन, चितवनको तयारी होइन,
चितवनको तयारी भइसक्यो, रूपन्देहीको, पर्साको,
अर्को विषयको तयारी हुन्छ यहाँ त।
ए अर्को पनि।
त त्यही त भनेको थियो त, तपाईँले ध्यान दिनु भएन।
तर सरले त उहाँ तपाईँले त झन् के अरे त्यो दरबार हत्याकाण्ड पनि मोच्छन् भन्नुभएको थियो त।
त्यो चाहिँ मैले भने के भने भन्नु होला भने के भयो भने त्यो हस्तीले त्यसो भनिरहँदाखेरि हाम्रो एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो होइन यत्रो नारायण काजी श्रेष्ठले रवि लामिछाने छानबिन समिति बनाउनु भयो, त्यत्रो 13 महिना लगाएर छानबिन गर्नुभयो, यत्रो चाहिँ म चाहिँ केपी ओली नै बोलिरहनु भएको थियो, केपी ओली नै त्यो बेलामा केपी ओली बोलिरहनु भएको थियो।
त्यही त भने।
यहाँ चाहिँ जिल्ला जिल्लाका चाहिँ प्रहरीका हाकिमहरूलाई छानबिन गर्न अराइयो, जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई छानबिन गर्न अराइएको छ, सबैतिरबाट चाहिँ केही भेटिएको छैन, अझै छानबिन गर भने अब चाहिँ आइजिपीले चाहिँ म चाहिँ उहाँ संसदीय समितिमा पनि अब केही छैन भनिराखेको छ, महान्यायाधिवक्ताले त लिखितै दिइराखेको छ केही पनि छैन भनेर, अनि त्यो केमा चाहिँ फसाउने भनेर चाहिँ म चाहिँ उहाँले भन्दाखेरिमा उहाँले यताबाट नभए यताबाट फसाइन्छ यता भनेर उहाँले जब राज्य लागेपछि भनेपछि मैले त्यहाँबाट प्रतिक्रियामा के भने अब केही नभेट्टाए दरबार हत्याकाण्डमा रवि लामिछानेको संलग्नता देखियो भनेर कान्तिपुरले फुक्ने बाह्र भाइले हो हो भनिदिने, त्यसो भए पक्राउ पुलिस जारी गर्न मनासिब ठहर्छ भनेर न्यायाधीशले सही गरिदिनु त होला। मैले चाहिँ त्यसरी बोले।
मैले चाहिँ त्यो बोलेको थिएँ, मैले मेरो चाहिँ त्यो चाहिँ मेरो प्रतिक्रिया।
त्यो सरले भन्नुभयो। भनेपछि अब यो 5वटा जिल्लामा पनि रवि लामिछानेले भोलि क्लिन चिट पाउँदै यसरी धरोहर तिर्दै बाहिर आउँदै सफाइ पाउँदै गऱ्यो भने अन्तिम विकल्प त्यो पनि छ भन्नु खोज्नु भयो होइन?
त्यो चाहिँ मैले चाहिँ थप थप मेरो चाहिँ अब अति भएपछि त अब के भन्नु त, अब त्यो अति नै भइसक्यो। जसरी नै फसाइन्छ भनेपछि त जसरी नै फसाइन्छ भन्न थाल्नुभयो उहाँ त।
त्यो हदसम्म सरकार जान्छ भन्ने भयो।
अनि मैले चाहिँ अब त्यहाँसम्म जाने होला नि भनेर मैले भने है त्यो चाहिँ
ओके, अब सर यो कतिपयले के भने अब रवि लामिछाने स्वयंले पनि भने मलाई सम्पत्ति शुद्धिकरण लाउँदैछन्, एकातिर पैसा छैन पनि भन्ने, एकातर्फ अदालतले 60 लाख 65 लाख दे भनेकै केही घन्टामै मिनटमै खुरुखुरु 60 लाख 65 लाख पनि दिने, यो पैसा कहाँबाट आउँछ पनि भन्न प्रश्न गरिरहेछन्।
लाउने त्यही त भने अस्ति एउटा चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी बनाउने चाहिँ म चाहिँ एकजना चाहिँ सक्रिय जो लागिरहेको थियो, त्यो ब्याङ्क ग्यारेन्टी बनाउने मान्छेको चाहिँ फोटोसहित आइरहेको थियो। त्यो चाहिँ एमालेको सङ्गठित सदस्य रहेछ।
ए
यहाँ त अब कस्तो भयो भन्नलाई भनेदेखि अब उही नेपाली काङ्ग्रेसै लाग्नुपर्ने भएर लागेको वास्तवमा यो चाहिँ लाग्नै पर्ने भएर नलागि नहुने भएर, किनभने अब सबै उनीहरूकै भोट ब्याङ्क, उनीहरूकै चाहिँ सबै भोट ब्याङ्क चाहिँ कब्जा गर्दै अगाडि बढिरहेको छ। राजसभा यति छिटो त्यहाँबाट चाहिँ नेपाली काङ्ग्रेसका होनारहरू राजसभातिर गइरहेछन्, त्यसले गर्दाखेरिमा लाग्नै पर्ने भएर नेपाली काङ्ग्रेस त लाग्यो। तर एमाले पनि लागेको छ अहिले त एमाले पनि लागेको छ।
एमाले लागेको छैन,
नेपाली काङ्ग्रेसको बाध्यता हो, नेपाली काङ्ग्रेसको चाहिँ बाध्यता हो, एमाले
नेपाली काङ्ग्रेसको बाध्यता कि गगन थापाको बाध्यता?
नेपाली काङ्ग्रेसकै बाध्यता हो नि, नेपाली काङ्ग्रेसकै बाध्यता, पुरै सिङ्गो पार्टीको बाध्यता होइन त।
सिङ्गो पार्टीको?
तपाईँको चाहिँ के छ भन्नालाई पनि भोट ब्याङ्क नै ऊ चाहिँ होइन।
तर शेखर कोइरालाहरूले
शेखर कोइरालाजी हेर्नुहोस्, अब पार्टीभित्रको प्रतिपक्षको कुरा बेग्लै कुरा गरौँ होइन, किनभने तपाईँको चाहिँ पुरञ्जन आचार्यजीले के बोलिरहनु भएको थियो त्यही बेलामा पनि यत्रो षड्यन्त्र गरे, यत्रो ठुलो अस्ति नै उहाँ त झन् विद्वान शीर्षस्थ सम्मान्य व्यक्ति हो उहाँ त नेपाली काङ्ग्रेसको।
त चन्द्र भण्डारीहरू, हजुर उहाँ पनि कङ्ग्रेसकै हस्ती हो।
उहाँ नै सुरुमा के बोल्दै हुनुहुन्थ्यो भने यत्रो षड्यन्त्र यति तल गिरेर यति तल झरेर यतिसम्म घिनलाग्दो षड्यन्त्र गरिरहँदाखेरि भोलि यो छ्याङ्गै भयो भने अनि त्यहाँबाट जनताले यो जम्मै षड्यन्त्रको तानाबाना दाउपेच बुझेपछि जनताले, अनि त्यसपछि यो जनताले बुझेपछि त सहानुभूतिको लहर उर्लिएर कता जान्छ, अनि हामीलाई त बुमराङ हुन्छ भनेर जुन उहाँले भन्नुभएको थियो। अब शेखर कोइरालाजीले चाहिँ बोलिरहनु भएको चाहिँ कसैलाई केही भेट्टाएन भने सम्पत्ति शुद्धिकरण लगाउने हो, केही भेट्टाएन भने सम्पत्ति शुद्धिकरण लगाउने भनेर। अब त्यो त सम्पत्ति पहिले पनि के थियो भने 47 साल अगाडि एउटा शान्ति सुरक्षा ऐन थियो र त्यो चाहिँ मलाई नै देखाउँदै थियो अञ्चलाधीशले। म चाहिँ विद्यार्थी युनियनको निर्वाचित पनि थिएँ, सासु ऐन, अनि सासु पुर्जी चाहिँ उसमा हुँदो रहेछ टेबलमा पुर्जी त पुरा प्रिन्टेड, त्यो नाम मात्रै भर्नुपर्ने।
सासु ऐन भन्थ्यो होइन? अच्छा,
अनि मलाई चाहिँ बोलायो, अनि यसो हेऱ्यो, तिमी हो ल चाहिँ त्यत्रो चाहिँ म चाहिँ विद्यार्थी नेता भने त भर्खरको कलिलो चाहिँ म कलिलो भर्खरको जुङ्गाको रेखी बस्दैछ चाहिँ यस्तो नेतागिरी गरेर हुन्छ जिन्दगी बर्बाद होला चाहिँ म चाहिँ यो हेर है, यो पुरी पढ यहाँ हेर है, यहाँ मैले यहाँ तिम्रो नाम लेखेर यहाँ तल सही गर्दा पनि 6 महिनालाई गयो, अनि 6 महिना पुग्न लागेपछि फेरि अर्को पुर्जी थप्ने अर्को 6 महिना, ऊ फलाना फलानामा 2.5 वर्षदेखि बसिरहेको छ, जिन्दगी जाला होस गर, जिन्दगी बनाउने बेलामा चाहिँ यतातिर चाहिँ लाग्ने होइन है होस गर भनेर मलाई अलिकति तर्साउनलाई धम्काउनलाई त्यो गरे पनि रहेछ भनौँ न। अब यो त वास्तवमा त्यो बेलाको उयो सासु पुर्जी र
त्यसो भए रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु भनेको तर्साउनलाई हो।
तर्साउनलाई उसलाई त सिद्ध्याउने नै हो, सिद्ध्याउनलाई अब यताबाट नभए त्यताबाट पनि सिद्ध्याउनु पऱ्यो, त्यताबाट नभए त्यताबाट सिद्ध्याउनु, कताबाट पनि उम्किन नदिनको लागि त्यो पनि लगाउनु पऱ्यो भन्ने कुरा हो त्यो चाहिँ नि।
ओके, अब यो जुन अस्ति काठमाडौँ जिल्ला अदालतको जुन आदेश आयो सर होइन, त्यो आदेश आउनुभन्दा केही समय अगाडि तपाईँले त्यो दृश्य देख्नुभयो टेलिभिजनमा, एउटा वकिल कुटिनुभयो, त्यसलाई सरले के भन्नुहुन्छ?
हजुर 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 होइन, म त केही भन्दिनँ, म त चाहिँ के छ भन्नलाई भने मैले त हेरेँ देखेँ, 3-4वटा चाहिँ त्यो भिडियोहरू पनि हेरेँ 3-4वटा होइन, अनि देखेँ। अब त्यो चाहिँ वास्तवमा अब मैले त विज्ञप्ति चाहिँ 1 घन्टाभित्र नेपाली के अरे राजसभाको विज्ञप्ति त्यो आयो, त्यसको 2 दिनपछि फेरि आयो विज्ञप्ति आयो र विज्ञप्ति के आयो भनेदेखि चाहिँ त्यो चाहिँ जो हो कारवाही हुनुपर्छ, हामी खेद व्यक्त गर्दछौँ, यस्तो घिनलाग्दो कर्म हाम्रो चाहिँ
आयो आयो, हाम्रो पार्टीको मान्छे होइन भने
हाम्रो पार्टीको मान्छे होइन भने चाहिँ 2 दिनपछि आयो, त्यो जो होस् कारवाही हुनुपर्छ भन्ने चाहिँ तात्तातै आयो, जो होस् त्यो कारवाही हुनुपर्छ, यस्तो घटना चाहिँ वास्तवमा दोहोरिनु हुँदैन, यो घटना चाहिँ खेदजनक छ भनेर तात्तातै आयो विज्ञप्ति, अरू कसैको पनि आएन, उसैको मात्रै आएर यो पनि 1 घन्टाभित्र आयो।
हो तत्तै आयो।
र अनि त्यसपछि अब चाहिँ म के छ भने पर्सिपल्ट फेरि अब भनौँ न विज्ञप्ति फेरि आयो र गणेश कार्कीले पनि लामै लेख्नुभयो चाहिँ म चाहिँ त्यो चाहिँ वास्तवमा जो पक्राउ परेको मान्छे हो त्यो पक्राउ परेको मान्छेको बारेमा हामीले चाहिँ बुझ्यौँ को भनेर नाम दिइरहेको छैनन् अझै पनि चाहिँ भनेर उनीहरूले चाहिँ निकालिराखेको, त्यो वास्तवमा त्यो मान्छेको बारेमा किन लुकाउनु पर्यो नाम भनेर उनीहरूले प्रश्न गरिरहेको चाहिँ आयो गणेश।
त्यो घटनालाई मात्र हामीले हेर्दाखेरि त्यो घटनाले के दर्शाउँछ सर, के सन्देश दियो? खास गरी यो पार्टीगत भन्दा पनि के सन्देश दियो?
होइन, अब घटना होइन, पार्टीगत भन्दा अब जनता आक्रोशित भएको त चारैतिर देख्छु म, चारैतिर केपी ओलीलाई पनि बाँकी राख्दैनन्। हेर्नुहोस्, केपी ओलीलाई पनि अब चाहिँ अमेरिका जहाँ गयो ती चाहिँ केपी ओलीलाई उहाँ आफ्नै जिल्ला दमकमा अस्ति जानुभयो होइन, 3-4 महिना, 3 महिना अगाडि, 3 महिना 2 महिना अगाडि दमकमा जाँदाखेरि दमकमै त्यत्रो नारा, महिला आमाहरू नै अघि सरेर नारा लगाइरहेको थिए, गाली गरिरहेको थिए, सरापिरहेको थिए।
जहाँ गयो त्यही मुर्दाबाद भन्छन्। उनीहरूलाई भोट हालेका मान्छे हुन्।
अब के यस्तो चाहिँ यो स्थिति, यो समग्र स्थिति किन आयो भनेर तपाईँको यो प्रश्न धेरै गम्भीर छ। हेर्नुहोस्, यो समग्र स्थिति कसले ल्यायो भन्ने कुरा पनि छ, यो गम्भीर छ यो प्रश्न, यो प्रश्न हल्का प्रश्न होइन यो।
त्यो पनि अर्को प्रश्न छ गम्भीर।
किन भन्नालाई यो स्थिति किन आयो, यतिसम्म मान्छेहरू चाहिँ म चाहिँ के छ भन्नालाई एक त यतिसम्म आक्रोशित मुद्रामा आइसके, आक्रोशित बस्ट हुने बेला भइसक्यो, विस्फोटको अवस्थामा किन आयो?
फेरि त्यो आक्रोशको भिड पनि नि सर, त्यो अलि विवेकपूर्ण, अलि हुन्छ नि सबैतिरबाट विश्लेषण गरेर खालको त्यो आक्रोश आइदिया भए हुन्थ्यो, त्यो एकतर्फी हुन थाल्यो।
होइन होइन, त्यो त छ त, त्यो त समस्या छ। यहाँ हाम्रो यहाँ त आशिका तमाङ चाहिँ अगाडि सर्दाखेरिमा सबैले वाहवाही गर्ने भयो कि वास्तवमा। हेर्नुहोस्, किन भन्नु होला भनेदेखि मान्छेको चाहिँ यत्रो चाहिँ आक्रोश छ कि त्यो आक्रोशलाई अलिकति चाहिँ म चाहिँ च्यानलाइज गऱ्यो भने, त्यसलाई अलिकति सम्बोधन गऱ्यो भने, त्यसलाई बोकिदियो भने त्यो सबैले त्यसलाई हाई हाई गर्न जस्तो आशिका, जबकि आशिका तमाङको चाहिँ मतलब त्यो तरिका शैली त ठिक छैन नि वास्तवमा, शैली त त्यो शैली त हुनु भएन नि।
ल हेर्नुहोस्, जहाँ जे गरे पनि हुने है छैन, तर मान्छे त्यसलाई ठिकै ठिकै हो भन्दैछन् त,
होइन, ठिक त यसो भयो, यति आक्रोशित छन् मान्छेहरू, यति आक्रोशित छन्। हेर्नुहोस्, म आफै चाहिँ वास्तवमा कस्तो देखिरहेको छु भन्नलाई भने म आफै दङ परिरहेको छु। मलाई वास्तवमा भन्ने हो भने मैले घमण्ड गरेँ होइन, मलाई यहाँ चाहिँ चिन्छन् वास्तवमा, यो राज्य संयन्त्रभित्र मलाई चिन्छन् मलाई।
चिन्छन् नि। होइन, हजुर त पहिले नै अहिलेका प्रधानमन्त्रीको गृहमन्त्री हुँदाखेरि सल्लाहकार भइसकेका मान्छे नि, किन नचिन्नु?
हो त, त्यो मात्रै कारणले मात्रै होइन, त्यो बेलामै म चाहिँ कान्तिपुरमा चाहिँ भटाभट चाहिँ लेख्दिनँ, क्रिटिकल हुन्थ्यो मेरो, फेरि लेख क्रिटिकल हुन्थ्यो, त हल्का म चाहिँ मेरो लेखले, किनभने म त क्रिटिकल लेखिदिने, अनि त्यहाँ म त कारवाहीमा पनि लेखे बाबतमा कारवाहीमा पनि परेको मान्छे हो म त।
अनि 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 हो
अनि त्यसले गर्दा म त एक किसिमको चर्चा त पाएको छु नि त। त्यसले गर्दाखेरिमा म त्यहाँ त्योभित्र चिनिएको मान्छे हुँदाखेरि त म के देख्छु भन्नलाई भने त्यहाँभित्रको काम कारवाही हेर्दा कहिलेकाहीँ त जानु पऱ्यो नि त अड्डामा, जाँदाखेरिमा उनीहरूका व्यवहार हेरेर यति घिन लाग्छ, यति घिन लाग्छ कि साँच्ची चाहिँ मात्र नै तिनै चाहिँ आक्रोशित भएर तिनै चाहिँ मुर्गी बजारमा जस्तो चाहिँ लाग्ने त्यतिसम्मको व्यवहार। जबकि म चाहिँ मलाई चाहिँ एक किसिमले चिन्छन् कि तपाईँहरूले पनि चिनाइराख्नु भएको छ, तपाईँहरूले यो तपाईँहरूको क्यामेराले नि मलाई नै चिनाइराखेको छ, फेरि थप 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 पनि छ। भनेपछि त म त एक किसिमले चाहिँ अलिअलि चिनिएकै मान्छे हो भने म जाँदाखेरिसम्म मैलेसम्म चाहिँ वास्तवमा तिनीहरूका व्यवहारबाट आजित भएको छु भने यो राज्यका व्यवहार नागरिकप्रति नागरिक कति आक्रोशित भएका होलान् भन्ने त्यो अभिव्यक्ति हो कि त्यो च्यानलाइज भएर आइरहेको छ।
फेरि अभिव्यक्ति पनि अब अभिव्यक्तिलाई अभिव्यक्तिकै मार्फत व्यक्त भइदियो भने त्यो एउटा चेतनशील नागरिकको आयो।
हो त, त्यो हुन्थ्यो, त्यो वास्तव हो, त्यो
अब कुटपिटमा कसैको ज्यान लिने गरी हातपतै गर्नु भने त यो त
हो, त्यही त, त्यो चाहिँ त्यही त त्यो भइरहेको छ। हेर्नुहोस्, अहिले चाहिँ के छ भनेदेखि अब के अरे हाम्रो उसलाई प्रचण्डलाई चाहिँ म चाहिँ ऊ अनि पनि अब त्यो भन्यो प्रचण्डकै एकदम होनहार कार्यकर्ता रहेछ भन्ने कुरा देखियो।
अनि हेर्नुहोस् त, हो
अनि हाम्रो चाहिँ झलनाथ खनाललाई चाहिँ उ गर्ने पनि झलनाथ खनालकै कार्यकर्ता रहेछ भन्ने पनि देखियो, भनौँ न देखियो।
पार्टीकै कार्यकर्ता।
अब यहाँ त चाहिँ के छ भन्नाले त्यो सबभन्दा बढी आक्रोशित त्यही पार्टीका कार्यकर्ता अब अहिले भनौँ न, अब अहिले चाहिँ म चाहिँ के छ भन्नाले पश्चिमतिर एमालेकै चाहिँ म चाहिँ हालत हुने भइसक्यो। त्यो अनावश्यक चाहिँ म चाहिँ त्यो उसको प्रति सहानुभूति आइरहेछ, त्यो भीम रावलप्रति सहानुभूति आइरहेछ र सबै आक्रोशित मुद्रामा छन् कार्यकर्ताहरू नै चाहिँ त्यो पार्टीका एमाले पार्टीका।
तर नि अब त्यो अस्ति काठमाडौँको जिल्ला अदालत अगाडिको घटनाले त सिङ्गो न्यायिक क्षेत्रमाथि नै मान्छेको आक्रोश बढ्नु भने त यो त राम्रो भएन, किनकि अहिले सबै अधिवक्ताहरू आतङ्कित अवस्थामा छन्। बारमा हिजो पत्रकार सम्मेलन गरे सबै वकिलहरू भन्दैछन् यस्तो हो भने त हामीले आफ्नो पेसा छोडिदिए भयो।
न्यायिक गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ। यहाँ चाहिँ के छ भने बार एसोसिएसनको अध्यक्षले चाहिँ म चाहिँ बोलिराखेको भिडियो मसँग छ। उहाँले चाहिँ म चाहिँ के छ भने यस्तो नै हुन्छ भनेर उहाँले चाहिँ वास्तवमा प्रधान न्यायाधीशकै यस्तो भनेर उहाँले बोलिरहनु भएको भिडियो मसँग छ। अहिलेको चाहिँ बार एसोसिएसनको अध्यक्ष हाम्रो पोखरेलजीले बोल्नुभएको भिडियो मसँग छ। नम्बर एक कुरा तपाईँको चाहिँ के छ भने शम्भु थापाजीले बोलिरहनुको भिडियो पनि मसँग छ। जम्मै चाहिँ घुस माग्छन्, हेर्नुहोस् यी चाहिँ सर्वोच्चकै न्यायाधीशहरू घुस माग्छन्, हामीले पनि घुस दिन बाध्य हुनुपर्छ, घुस दिइरहेछौँ भनेर उहाँले बोलेको भिडियो नि मसँग छ। हेर्नुहोस्, तपाईँको चाहिँ के छ भन्नाले भने यहाँ भइरहेका नियुक्तिका हेर्नुहोस्, नियुक्तिकै कुरा गरौँ न, नियुक्ति अब कल्याण
होइन, पेसागत सुरक्षामाथि हाम्रो प्रश्न खडा भयो, हामी अब डराउनु पर्ने स्थिति भयो, कसैको पनि मुद्दा लड्न नसक्ने भयौँ।
होइन, अस्ति वकिलले घुस दिइरहेको चाहिँ अडियो भिडियो तपाईँको चाहिँ हेर्नुहुन्छ, म पठाइदिउँ।
होइन, त्यो त त्यो भयो हो।
भर्खर अहिले चाहिँ भर्खर निस्केको छ त्यो, भर्खरै चाहिँ म चाहिँ के छ भन्नालाई भने कुनै 2 करोड 3 करोडको चाहिँ डिल भइरहेको, 3 करोड त्यो हेर्नु भएको छैन त्यो भिडियो त म पठाइदिन सक्छु, मसँग छ त्यो भिडियो। त्यो वकिलले न्यायाधीशसँग डिल गरिरहेको भिडियो ल हेर्नुहोस् यहाँ।
होइन, त्यो
अनि यहाँ वकिलले चाहिँ न्यायाधीशलाई होइन त्यति चाहिँ होइन यतिसम्म चाहिँ नि गरौँ न, त्यतिमा काम यतिसम्म चाहिँ मिलाएको त्यो।
माथिसम्म मिलाउनुपर्छ भन्ने त्यो आएको छ। तर उनीहरूलाई अहिले के भयो भने हामीलाई चाहिँ हाम्रो पेसागत माथि हाम्रो जुन पेसागत सुरक्षा हुनुपर्ने थियो संविधानको ग्यारेन्टी अनुसार, अनि हामीले जुनसुकै पनि मुद्दा लड्न पाउने र आफ्नो क्लाइन्टको जसको मुद्दा लडिरहेको हो उसको पक्षमा बचाउ गर्नु त व्यावसायिक धर्म पनि हो। तर तैँले हाम्रो विरुद्ध वकालत गरिस् भनेर उसलाई चाहिँ तपाईँको जस्तो डाक्टर दिनेश त्रिपाठीकै कुरा गरौँ, उहाँलाई कुटपिट भयो होइन, त्योभन्दा अगाडि तपाईँको सर्वोच्चमा एकजना अर्का भूमिनन्द चुडालमाथि आत्महत्या भएको थियो होइन।
हेर्नुहोस् त, त्यहाँ वकिलले अर्को वकिललाई, ए त्यो पनि म त पठाइदिन्छु, वकिलले अर्को वकिललाई लात्तै लात्तैले हानेको त्यो सर्वोच्च अदालतको परिसरभित्रै।
अब हेर्नुहोस् त
म त्यो मसँग छ,
बार एसोसिएसनको अगाडि होइन, हामीले उहाँसँग पनि इन्टरभ्यू गऱ्यौँ।
त्यो
उहाँसँग भूमिनन्द चुडाल भन्ने अधिवक्ता हुन्थ्यो नि, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ।
होइन त्यो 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 हेर्नुहोस् त त्यो। अनि लात्तै लात्तै अर्को वकिललाई, एउटा वकिलले अर्को वकिललाई चाहिँ हानिराखेको छ, लात्तै लात्तैले हानिराखेको छ, त र ममा बोलिराखेको छ। यहाँ चाहिँ वास्तवमा वकिलहरूको चाहिँ बोली सुन्दाखेरिमा उनीहरूका चाहिँ म चाहिँ यस्तो छ वकिलहरूको पनि वास्तवमा वकिलहरू अब चाहिँ म चाहिँ के छ भन्नालाई भने बिचराहरूको चाहिँ कोही हेर्दैन, यो त पैसावालाहरूको मात्रै हेर्ने, पैसाको मात्रै पछि लाग्ने।
सबै पैसाको पछि होइन।
यहाँ त बिचराहरूको हेर्छन् यिनीहरूले, बिचराहरूको चाहिँ बिचराहरूको लागि मात्रै खटेको देखाएको छ वकिल, कोही खटे देख्नु भएको छ, कोही खटेको बिचराहरूको पक्षमा
दिनेश माथिको कुटपिटलाई के भन्नुहुन्छ सरले, दिनेश त्रिपाठीमाथिको कुटपिटलाई?
होइन। दिनेश त्रिपाठी मात्रै होइन, त्यहाँदेखि केपी ओलीमाथिको के उसलाई पनि त्यो पनि गलत हो, हाम्रो चाहिँ प्रचण्डमाथिको कुटपिट पनि गलत हो वास्तवमा। अब यहाँ त चाहिँ कुटपिट त यहाँ चाहिँ वास्तवमा अब उसलाई के अरे उसलाई पनि भएको छ त्यो झाङ्गल झुङ्गल पारेको, त्यो अर्को चाहिँ त्यो चुनावलाई चाहिँ म अर्को वकिलले लात्तै लात्तैले हानेको। अब यी सबै कुराहरू त चाहिँ म चाहिँ गलत भनेर अघि पनि भनिहालेँ, अब फेरि दोहोऱ्याएर हुन्छ गलत हो।
त्यही त, फेरि यो अब जनतामा आक्रोश छ, निराशा छ होइन, त्यो अनुसार भए चाहेको जनताले अनुसार भइरहेको छैन, दलहरू असफल हुँदै गएका छन्, त्यो निराशा छ। तर एक आपसमा भिडेर कुटपिट गरेर दङ्गा गराएर, हजुर
होइन तपाईँले जुन पहिला भन्नुभयो नि यो यसको कारणमा हामी जानुपर्छ। जिम्मेवार मान्छेहरू यो जुन भइरहेछ यो परिस्थितिको कारणमा जानु पर्यो, रुट कजमा पुग्नु पर्यो।
रुट कज भनेकै पोलिटिक्स हो नेपाली
होइन, रुट कज पोलिटिक्स मात्रै होइन, धेरै छ। रुट कजमा चाहिँ के छ भने न्याय हो सबभन्दा ठुलो कुरो। मान्छेले न्याय पाउँछु भन्ने विश्वास हो सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो। मान्छेमा के हुनुपर्छ भन्नालाई भने मैले न्याय पाउँछु, कसैले अन्याय गर्न सक्दैन, अन्याय गर्यो भने मैले न्याय तुरुन्तै न्याय पाउँछु भन्ने विश्वास पलाउनु पर्यो।
हो।
विश्वास त्यो पलाउने वातावरण निर्माण गर्नु पर्यो यहाँ।
त्यो विश्वास त अस्ति व्यक्त गर्नुभयो नि त्यही अदालतकै आँगनमा रवि लामिछाने रिहा, म जोडिहाल्छु, रवि लामिछाने रिहा हिरासत हुँदै गर्दाखेरि यो देशमा न्याय मरेको रहेनछ भन्नुभयो नि।
होइन, एउटा कुरा कस्तो छ, त्यो त एकछिन भन्छन् नि, त्यो त एकछिन भन्छन् नि, त्यो त तातो भन्ने हामीले पनि भन्नु पर्यो नि।
तर उहाँलाई पक्राउ गर्दै गर्दाखेरि
त्यो तिनीहरूले मात्रै भनेर हुन्छ, हामीले भन्नु पर्दैन, हामी जनताले चाहिँ भन्नु पर्दैन। हामी जनताले चाहिँ यहाँ चाहिँ न्याय पाउने सम्भावना छैन भनेर हामी बोलेर ऊ चाहिँ न्याय छ भनेर भनेर हुन्छ। त्यसो त उसले पनि भन्यो नि, तपाईँको चाहिँ शेरबहादुर देउवाले पनि अब चाहिँ म चाहिँ गोर्खाली चाहिँ राजाले चाहिँ न्याय दिन्छ भनेर बोलिरहेको थियो, गोर्खाली राजाले न्याय दिन्छ भनेर बोलिरहेको थियो। खोइ हामीले त पत्याएनौँ, हामीले पनि भन्नु पऱ्यो नि, हामी जनताले पनि भन्न पाउनु पऱ्यो नि। यो देशमा न्याय पाइन्छ भनेर हामी जनताले जुन दिन बोल्दैनौँ त्यो दिनसम्म त्यो को कोले बोलेको कुराबाट मात्र न्याय हुँदैन।
होइन, रविको विषयलाई जोड्दाखेरि नि, जस्तो रविलाई पक्राउ गर्दै गर्दाखेरि होइन अब यिनीहरूले जेलै कोच्छन्, अदालत पनि यी दलकै पछि भने लाग्छ, अदालतलाई पनि यिनीहरूले प्रलोभनमा पार्छन्, प्रभावमा पार्छन् भनेर भनियो नि सर।
हजुर, त्यो त पारिराखेकै छ त, त्यो त पारिराखेको।
होइन, तर रवि लामिछाने त्यही अदालतको,
न्यायाधीशहरू शपथ ग्रहण गरेर हुरुरुरुरु उहाँ गएको दृश्य तपाईँहरूले किन खिचेर ल्याए?
रवि लामिछाने त्यही अदालतको आँगनमा टेकेर रवि लामिछानेले भन्नुभयो यो देशमा कानुन रहेछ, न्यायालयमाथि भरोसा बढ्यो भन्नुभयो।
उहाँहरूले खिचेर ल्याउनु भयो। अनि त्यो न्यायाधीश चाहिँ उहाँ चाहिँ हो त उहाँहरूले ल्याउनु भयो। शपथ ग्रहण गर्दा गर्दैको त्यो चाहिँ न्यायाधीश शपथ ग्रहण गरेर ततै उहाँ चाहिँ पार्टी हेडक्वार्टर गएर नतमस्तक भएको ल्याउने उहाँहरूले हाल्नुभयो, उहाँहरूले ल्याउनु भयो।
होइन, न्यायाधीशले कुनै पार्टीबाट हुनु, अब अमेरिकाको न्यायाधीश पनि पार्टीले नै नियुक्त गर्ने हो, सरकारले नियुक्त गर्ने हो, त्यसरी जाँदैनन्।
होइन, त्यसरी हेडक्वार्टरमा नतमस्तक भएर जान्छन् त होइन, होइन त्यो चाहिँ केही होइन नभन्नु न, त्यही चाहिँ ठुलो कुरो, त्यो चाहिँ केही पनि होइन नभन्नु न।
तर काममा त देखिनु भएन, काममा देखिनु भयो
तपाईँहरूले ल्याउनु भयो त्यो हामीलाई त डरलाग्दो लाग्यो, त्यो त घिनलाग्दो, त्यो त्यस्तो त भइहाल्छ भने कमन नगर्नु नि, त्यो चाहिँ कमन होइन, त्यो चाहिँ भयङ्कर हो।
उनीहरूको
त्यो भयङ्कर कुरालाई कमन त्यस्तो त भइहाल्छ नगर्नुहोस् है। तपाईँहरूले ल्याउनु भयो
फैसलामा दलगत रङ्ग देखिनु भएन, दलगत प्रभाव देखिनु भएन।
होइन, दलगत त अहिले दलगत त किन नदेखेन नि तपाईँको चाहिँ अब चाहिँ मतलब के छ भन्नलाई भने उसलाई टेकराज गुरुङको हकमा चाहिँ निलम्बन नगर्नु भनेर चाहिँ म चाहिँ छाँद हालेर सर्वोच्चका न्यायाधीशहरू छाँद हालिराखेको छ भनौँ न। लीला बल्लभ अधिकारीलाई नछुनु भनेर सर्वोच्च नै अगाडि आइरहेको छ।
ओके, प्रमाण पुगेन भन्यो। अब न्यायाधिवक्ताको कार्यालयले नै
अनि पुग्दैन नि, प्रमाण त पुग्दैन नि। तपाईँलाई गर्नु पऱ्यो भने प्रमाण पुग्छ, तपाईँले गर्नुपर्ने लीला बल्लभ अधिकारीले पुग्दैन, तपाईँको विरुद्धमा चाहिँ प्रमाण पुगिहाल्छ, त्यो लीला बल्लभ अधिकारीको प्रमाण पुग्दैन हो भन्नु
पुग्दैन। तर तिनै लीला अधिकारीलाई मानव तस्करको आरोप लाग्यो, यो सरकारले बचायो भनेर त्यही सर्वोच्चमा रिटाल्ने डाक्टर दिनेश त्रिपाठी कुटिए त सर, के भन्ने अनि?
होइन होइन होइन, त्यही त अब को कुट्यो होइन, कुटिएको कुरा त अघि नै दुई तिनचोटि भनिसक्यो नि त।
हेर्नुहोस् त, नागरिकको चेतना
अब कुटिया त कुटियो, प्रचण्ड पनि कुटिए, अब ऊ पनि कुटियो, अब यो पनि कुटियो, अब कुटिया कुरालाई हामीले चाहिँ गलत भनेर भनिसक्यौँ।
अनि यो प्रसङ्ग आयो कि त्यही भएर मैले जोडिहालेँ। भने प्रचण्ड कुटिनु एउटा भयो, वकिल कुटिनु प्रसङ्ग फरक भयो।
अब तिनचोटि गलत भनेपछि हुन्छ त्यो कुरा चाहिँ पल्टाइ पल्टाइ त्यो गलत भनेर अघि पनि भने दुईचोटि गलत अघि भनिसक्यो, अब तेस्रोचोटि गलत भन्दैछु, अब चौथोचोटि भन्नुपर्ने फेरि होइन, ल गलत गलत 10 चोटि गलत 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 10 चोटि भयो।
गलतलाई त 10 चोटि भन्नु पर्यो सर। ओके, अब दिनेश त्रिपाठीले नि सर, दिनेश त्रिपाठीले एउटा कुरा के, ठिक छ सर।
अब गलत एउटै कुरालाई कतिचोटि दोहोऱ्याउनु त नि?